पानी के साह्रो चिसो, आम्मामा, हात। यसको दाल बनाउनु पर्यो ग्यासमा र।
आगो बलेन त हौ।
बल्छ, तातिनु टाइम लाग्छ नि। बल्दैछ त अन्त भित्रभित्र।
आलु त तल ग्यासमा बसाइदेऊ ल।
ग्यासमै बसाइदिन्छु।
दाल पाकेर फेरि कहिले पर्खिबस्नु कुकर, अर्को कुकरमा।
दाल बसाउँछु, भात पनि एकपट्टि बसाइहाल्छु ल। किन दाल आज कम्ती बल्दैछ त? एकपट्टि भात पनि बसाउँछु, आलु तल ग्यासमा बसाउनु पर्यो, भात बसाउनु पर्यो।
साह्रो हावा चल्यो है।
त्यही त, धुवाँ पुरा घुम्यौ नि।
दिउँसो त साह्रो हावा चल्छ हौ।
हिउँदोमा त्यस्तै हुन्छ नि। हिउँदोभरि त हावा चल्छै चल्छ नि दिनमा।
आम्मामा, धुवाँ घुमिसक्यो हेर त अन्त।
त्यही त।
बाहिर पुरा हावा चल्दैछ नि त।
त्यही भएर।
स्वर पनि के भयो हौ।
आलुदम बनाउँछौ?
हजुर, आलुदम बनाउँछु कि, तर ग्यासमा पकाउँछु। ग्यासमा उसिन्नु पर्यो।
यो त रोप्यो भने उम्रिन्छ होला है आलु त है?
उम्रिन्छ नि, फल्छ पनि त।
बिउ आलु रहेछ।
अलिकति मिडियम पारिराख्नु। तिन सिटीमा त पाक्छ होला हौ।
ल।
सुपको पत्ता, लसुन लाउनु पर्यो। दोकान जानुपर्ने रहेछ है, लसुन सक्नु आँटेछ।
भोलि जान्छु म। तिन सिटी भयो त तल, हुन्छ होला?
तिन सिटी, अब एक सिटी लगाऊ। छिटछिटो लाग्दैछ, अलिक पाक्दैन। अब चाहिँ ग्यास अफ गरिदिनुहोस् ल। कम्ती पिरो लाउँछु ल आलुदममा।
पाक्यो है आलु। ल।
हुन्छ। अब एकछिन सेलोस् कि, पकाउँछु यो पनि।
भयो त दाल?
दाल पाकेछ, फिर्के लगाउँदैछु। भात पनि पाक्यो, अब दाल झार्छु, आलु
आउँछ हो।
पाक्यो, निकालिदिनु पऱ्यो भात एकपट्टि। पानी तताउँछु।
दाल झाटिहाल्ने?
दाल झाटिहाल्छु, अन्त मात्रै आलु सेलिँदै गर्छ नि। आलुदम पोल्दैन, यहाँनिर बस।
हात पोल्छ है।
आलुदम बनाइहाल्छु।
दिउँसो त साह्रो हावा चलेर घाम।
त्यही त।
के परे, धुवा गुम्सिन्छ हौ।
यो सब पनि लगाइदिन्छु ल।
दामी कलर देख्यो नि सबको। साह्रो मनपर्छ
ल, पस्क्यो। 12:30 टक्कै भयो।
12:30? ए, छिटो। अब एकैछिन पस्किँदा पस्किँदा सेलिन्छ भात पनि। चिसो छ आज।
अब 12 बजी उता त चिसो हुन थालिहाल्छ, अहिलेसम्म घाम लागेको। आज त स्टिलको थालमा पस्केछ त?
स्टिलकोमा पस्केको नि।
के केलाई चेन्ज गरिदिएको?
हजुर।
आज चिल्ली पाउडर कम्ती हाल्यो के हो?
हजुर, कम्ती लगाएको। त्यो राजमा र सेतो खालके सिमीको दाना
मिक्स गरेको है?
मिक्स गरेको दामी हुन्छ।
टेस्टी हुन्छ है?
हजुर।
ल, सुरु गरौँ ल। खाँदा खाँदै पस्किँदा पस्किँदै सेलिहाल्छ खाना, के हो।
भइहाल्छ।
मजाले घाम लाग्दै थियो बिहानसम्म त। ल, सुरु गरौँ। धन्यवाद।
खाउँ ल।
सोप र आलु है?
हजुर। सोप र आलु।
मिठो हुन्छ। मार्गीले गर्दा के सेन्टै छैन त।
त्यस पनि छैन है।
ल, खाउँ बुढी ल।
हुन्छ।
मिठो भएछ। यतिको त टेस्ट आयो भयो।
आलु र सोप मिठो भएछ। अझै खोर्सानी लगाएको भए मिठो हुन्थ्यो।
खोर्सानी खानु हुँदैन एक दुई दिन।
घाँटी दुखेर नि। चिसोले गर्दा खोकी नै जाति नभएको।
हल्का खालि टेस्ट आउँदैछ।
हजुर।
है? तिम्रो झन् आँखा पनि रातो रातो भइसक्यो त्यो मार्गीले गर्दा।
मार्गीले गर्दा त्यस्तो एकैचोटि अन्त।
मार्गीले गर्दा खानाको टेस्टै छैन हौ बुढी।
एकैचोटि दुईजनालाई भयो नि त।
भयो क्या भयो कामबाट?
हो क्या?
सकेर चाहिँ नि दबाई खाएर सुत्नु पऱ्यो।
दबाई खाएर सुतेर।
भित्र ज्वरो आएको जस्तो भइरहेको छ।
म पनि मार्गीहरू खानु पऱ्यो। ल, साह्रो बाक्लो भएछ दामी सिमीको दाल।
तपाईँले त्यही मन पराउनुहुन्छ अलिक बाक्लै।
मार्गीले गर्दा टेस्टै चाल पाएन बुढी। र पनि
टेस्टै भयो नि।
खाना चाहिँ मिठै बनाएको छ मेरो डार्लिङले हो। मिठो भयो खाना ल।
हुन्छ।
धन्यवाद प्रभु, तपाईँलाई हामीलाई मिठो भोजन जुटाउनु भयो। मेरो बुढीलाई धन्यवाद।